तपाईले खोजेको भिडियो शीर्षक अन्तर्गत आजको प्रस्तुति तीज विशेष। आनन्द नेपाल च्यानलका दर्शक बिन्दास ढकालले तीज विशेष भिडियो बनाउन अनुरोध गर्नुभएको रहेछ। महिलाहरूको सबैभन्दा ठूलो र नाचगानको चाड तीजमा तीज गीतको छुट्टै महत्व हुन्छ। त्यसैले प्रस्तुत छ तीजमा सबैभन्दा बढी चर्चित रहेको गीत कसरी सुरु भयो भन्ने बारेमा छोटो चर्चा। 3 दशक अघि निर्देशक प्रकाश थापाले कन्यादान फिल्मको तयारी गर्दै थिए। प्रकाश थापाका त्यसअघिका फिल्महरू सिन्दूर, जीवनरेखा, सन्तान आदिमा गीतकार किरण खरेलले गीत लेखेका थिए। कान्तिपुर टिभीका चर्चित कार्यक्रम सुमनसँगका सञ्चालक सुमन खरेल गीतकार किरण खरेलका छोरा हुन्।
पहिलो पटक छोरालाई अन्तर्वार्ता दिन बस्दा कस्तो अनुभव गरिरहनु भएको छ?
गीतकार खरेलले कन्यादानका लागि गाउँले परिवेशको लोकगीत र तीजको गीत लेख्नुपर्ने भएकोले आफूले भन्दा पनि अर्का गीतकार चेतन कार्कीले राम्रो लेख्ने भएको हुनाले उनलाई अनुरोध गर्न सुझाव दिए। खरेलको सुझाव अनुसार नै कार्कीसँग गीत लेख्न अनुरोध गर्न भनेर निर्देशक थापाका छोरा विजय थापा उनको घरमा पुगेका थिए। चेतन कार्कीले पनि व्यङ्ग्य गर्दै भने, किन किरण खरेलले लेखेन र मलाई भन्न आएको? सबै कुरा प्रश्न पारेपछि कार्की गीत लेख्न राजी भए। उनले लेखेको ढिकीच्याउ ढिकीच्याउ घर घर जाँतो अनि नजाउन मलाई छोडी च्यान्टे मायालु र तीजको गीत आयो बरिलै, यी तीनैवटा गीत सुपरहिट भए। यी बाहेक सो फिल्ममा भएका अरू गीतहरू पनि किरण खरेलले नै लेखेका थिए।
जुनले बरु बोल्ला हजुर ताराले बोल्दैन, जुनले बरु बोल्ला हजुर ताराले बोल्दैन, ढुङ्गा बरु बोल्ला हजुर मायालु बोल्दैन, भन्ती सानीले। मैले भनेको होइन है साथी। ए उकालीडाङको त्यो रातो माटो खन्तीले खनिदिउँला। ए राष्ट्रिय नाचघरमा नजिस्काउ मलाई, पुलिसलाई भनिदिउँला। ए तिमी त रहेछौ हजुर पोखरेली गुन्ना, तिमी त रहेछौ हजुर पोखरेली गुन्ना, गुन्नासित हजुर पोषक जाल बुन्न भन्ती सानीले।
सो तीज गीतलाई भारतमा बसेर संगीत गर्दै आएका मनोहरी सिंहले संगीत दिएका थिए। सन् 2013मा सो गीतको रिमिक्स भर्सन पनि बनाइएको थियो। त्यसबेला शम्भुजित बास्कोटाले सो गीतको संगीत आफैले गरेको दाबी गरेको भनेर विवाद पनि भएको थियो। हरितालिका तीज हिन्दू नारीहरूले मनाउने एउटा महत्त्वपूर्ण चाड हो। भाद्र शुक्ल द्वितीयादेखि सुरु हुने तीज 4 दिनपछि पञ्चमीको दिनमा समापन हुन्छ। तीज नेपाल र भारतका केही प्रान्तहरूमा मनाइने गरिन्छ। यसको ऐतिहासिक मूल शिव पत्नी पार्वतीले लिएको व्रतको आधारमा मानिसहरूले मनाउन थालेको बताइन्छ। विवाहित महिलाहरूले श्रीमानको स्वास्थ्यको लागि र अविवाहितले योग्य वर प्राप्त गर्न सफल होस् भनेर यो चाड मनाउने गर्दछन्। तीजको पहिलो दिन अर्थात् दर्खाने दिनमा मिष्टान्न भोजन गरेर मनाइने चलन छ। त्यसपछि तीजको दोस्रो दिन अर्थात् तीजको मुख्य दिनमा तीजको व्रत बस्ने र शिवको आराधना गर्ने गरिन्छ। तीजको तेस्रो दिन गणेश चतुर्थी हो। त्यस दिन गणेशको पूजा गरिन्छ। अनि तीजको अन्तिम दिन ऋषि पञ्चमी हो। यस दिन सरसफाइका साथसाथै ऋषि आराधना गरेर तीजको समापन गरिन्छ। प्रत्येक वर्ष महिलाहरूको चाड तीजको लागि भनेर अनगिन्ती गीतहरू बन्दछन्। सयौं गीत रिलिज हुन्छन्, केही चर्चित पनि हुन्छन्। अघिल्लो वर्ष चलेका धेरै गीतहरू यो वर्ष हराउँछन्। त्यस्तै यो वर्ष चलेका धेरै गीतहरू अर्को वर्ष हराउँछन्। तर अहिले हजुरआमा भइसकेका महिलाहरूले बैंसमा नाचेको त्यो गीतमा अहिले उनका नातिनीहरू पनि उत्तिकै जोसले नाचिरहेका छन्। यो सधैँ बजिरहने तीज गीत विगत 3 दशकदेखि यस्तै घन्किरहेको छ, जनजिब्रोमा झुन्डिरहेको छ।
एक छत्र राज गरिरहेको तीजको लहर आयो बरिलै गीत गण्डकी अञ्चलको भाकामा आधारित छ। गाउँले जनजीवनमा प्रयोग हुने ठेट शब्दहरू प्रयोग हुनुका साथै गीत सरल भाकामा गाइएको छ। विवाहित चेलीहरूको माइतीप्रतिको प्रेम, घरायसी जीवन, घरमा सासू, नन्द, आमाजूसँगको सम्बन्ध र श्रीमानप्रतिको प्रेम अनि दीर्घायु आदि सबै विषय समेटिएको हुनाले पनि होला यसलाई अन्य कुनै गीतले पनि उछिन नसकेको। खासमा यो गीतमा नेपाली महिलाले भोग्ने पीडा र बाध्यताको एउटा सठिक चित्रण गरिएको छ।
नौ डाँडा काटेर गएका चेली, भाग्यले भेट पाएछौँ फेरि।
अहिले पनि तीजमा नाच्न ओरिजिनल गीतकै माग हुने गर्छ।
बिरसी वर्षदिनको दुःखलाई बिरसी, हाँस्ने दिन आयो बरिलाई, हाँस्ने दिन आयो बरिलाई। एकै झल्को आमाको मुख, एकै झल्को आमाको मुख, हेर्न मन लाग्यो बरिलाई। हेर्न जवानी झल्केर, बरिलाई जवानी झल्के, बरिलाई जवानी झल्केर। मेरो नि मनमा गाउँको दिलाउँछ, मेरो नि मनमा गाउँको दिलाउँछ। ओ क्यारम अचम्मै राम्रो लाग्छ मोराले, क्यारम अचम्मै। यसपालिको तीज आहा कति रमाइलो, यसपालिको तीज आहा कति रमाइलो, यसपालिको तीज आहा।
तीज गीतहरूमा तपाईलाई सबैभन्दा मन परेको तीजको गीत कुन चाहिँ हो? कृपया कमेन्टमा लेख्नुहोला। र साथै तीजको लागि सम्पूर्ण दिदीबहिनीहरूमा हार्दिक मंगलमय शुभकामना छ।